सर सुन्नु न, अबको चुनावमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको चुनाव गर्न सक्छौँ कि सक्दैनौँ, के छ?
अब हुने जुन निर्धारित मिति छ फागुन 21 को, यो चुनाव चाहिँ मौजुदा संविधानको प्रावधान अनुसार हुनुपर्ने भएको हुनाले यसमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा प्रत्यक्ष निर्वाचित राष्ट्रपति जो कार्यकारी भनिएको छ, यो चाहिँ सम्भव देखिँदैन।
किन?
संवैधानिक प्रावधानका कारणले। किन देखिँदैन भने अहिलेको संविधानको व्यवस्थाले प्रतिनिधि सभाले प्रधानमन्त्री बनाउँछ, सरकार बनाउँछ भन्नु पर्यो है। हाम्रो संविधानको धारा 76 को 1, 2, 3, 4 वा 5 यो व्यवस्था अनुसार के छ, तत्कालीन परिस्थिति अनुसार सम्बन्धित दलको सांसदलाई अथवा संसदीय दलको नेतालाई वा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने र त्यस्तो प्रधानमन्त्रीले मन्त्री परिषद बनाउने व्यवस्था रहेको हुनाले यो संविधानभित्रबाट चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ निर्वाचित गर्न अहिले चाहिँ सम्भव छैन।
अनि प्रधानमन्त्रीलाई त हामीले जिताएर पठाएको सांसदहरूले नै भोट हालेर प्रधानमन्त्री बनाउने होइन र?
सांसदहरूले भोट हालेर प्रधानमन्त्री बनाउने भन्ने कुरा होइन, यो चाहिँ अलिकति क्लियर हुन जरुरी छ। हामी प्रतिनिधि सभाका सदस्यहरू निर्वाचित गर्छौँ, प्रतिनिधि सभा गठन हुन्छ, त्यो प्रतिनिधि सभाले हाम्रो संविधानको धारा 76 को व्यवस्था अनुसार त्यो तत्कालीन अवस्था अनुसार राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्छन्। त्यस्तो प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्दछ। विश्वासको मत प्राप्त गर्ने प्रयोजनका लागि मात्रै सांसदहरूले प्रधानमन्त्रीलाई मतदान गर्ने हो। त्यसकारणले मतदान गरेर प्रधानमन्त्री निर्वाचित गर्ने व्यवस्था हामीसँग छैन।
ए, अनि संसदले नै कानुनहरू बनाउने अनि त्यसको लागि इम्प्लिमेन्ट गर्ने होइन र, के के हो?
कानुन इम्प्लिमेन्ट गर्ने, कानुन कार्यान्वयन गर्ने भनेको सरकारले हो, कानुन बनाउने चाहिँ संसदले हो। संसद भनेको हाम्रोमा प्रतिनिधि सभा र राष्ट्रिय सभा, यसले कानुन बनाउँछ, कानुन कार्यान्वयन गर्ने काम सरकारले गर्छ। कानुन कार्यान्वयन गर्ने चाहिँ सरकारको काम हो।
सर, अनि यो सबै कुरा तपाईँले कसरी थाहा पाउनुभयो नि?
यो त संविधानमा प्रष्ट व्यवस्था छ नि, हामीले संविधान पढ्नु पर्यो, संविधानको मौजुदा व्यवस्था के छ त्यो थाहा पाउनु पर्यो। संविधान भनेको एउटा सबैभन्दा सर्वोच्च विधि हो, त्यो विधिभन्दा बाहिर जाने सोच्यौँ भने त धेरै कुरा खलबलिन्छ। संविधान पढ्नु पर्यो, सबै हामी नागरिकहरूको हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी पनि हो संविधान पढ्नु र यसअनुसार गर्नुपर्ने रहेछ भनेर थाहा पाउनु चाहिँ हामी नागरिकहरूको कर्तव्य पनि हो।
त्यसो भए त तपाईँले भनेअनुसार त अहिले संविधानमा भएअनुसार चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको परिकल्पना गरिएको छैन भनेर भन्नुभयो होइन अहिलेको अनुसार।
हो।
त्यसो भए त संविधान संशोधन गरेर त्यो व्यवस्था लागू गर्न सकिँदैन र?
अहिलेको हाम्रो मौजुदा संविधानमा संविधान संशोधन गर्ने प्रष्ट प्रावधान छ, त्यो चाहिँ संसदले गर्छ। संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा। अहिले हामीसँग राष्ट्रिय सभा मात्रै छ, प्रतिनिधि सभा छैन। प्रतिनिधि सभा नभएको अवस्थामा संविधान संशोधन गर्न सकिँदैन। संविधान संशोधन गर्न नसकिने भएको हुनाले यही संविधान अनुसारै चुनाव गर्नुपर्ने हुन्छ।
भनेपछि यो चुनावमा चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री चाहिँ हामीले पाउन सक्दैनौँ।
यो संविधानको प्रावधान अनुसार गर्ने हो भने पाउन सक्दैनौँ, प्रष्ट छ त्यसमा।
Hardik IVF and Fertility Center, where miracles come to life.